चाहिँ क्या।
भयो। अब आदरणीय दर्शक महानुभावहरू, बक्स अफिस टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई लन्डन सहरबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र अहिले हामी चाहिँ विश्वकै सबैभन्दा आकर्षण सहर, सुन्दर सहर लन्डन सहरमा आइपुगेको जानकारी गराउन चाहन्छौँ। यहाँका केही दृश्यहरू यहाँलाई देखाउन गइरहेका छौँ। यो दृश्य चाहिँ पुरा लन्डनको व्यस्त सहर हो,
व्यस्त रोड, अक्सफोर्ड स्ट्रिट भनौँ।
व्यस्त रोड, व्यस्त सहर, सुन्दर सहर। बजार हेर्न छोडेर के चक्का हेरेर बस्छ है? अघि पनि छैन भन्दा भन्दैछु। अघि मैले बेकुफलाई भनेको होइन, अघि नै भन्दैछु त नि।
रेकर्ड भइरहेको छ।
होस् नि, यस्तै सुनाउनु, यस्तै बेकुफहरूलाई सुनाउन त यो उयोहरू नि। बजार घुम्न आएको कि नारायण गोपालको त पुरानो पुरानो चक्का हेर्न आएको? अघि नै मैले छैन भन्दा भन्दै ओहो, कस्तो राम्रो बनाएको रहेछ त है। यो हो नि त लन्डनको विशेषता भनेको त। गाविसमै बसेको छौँ त दाइ हामी, गाउँपालिका अनि मिनी होइन, गाविसमा बसेर आएको अनि यस्तो झिलिमिली छ यहाँ।
लन्डनमा 22वटा नगरपालिका छ कि भाइ।
महानगरपालिका कि नगरपालिका हाम्रो त कति छन् कति छन् अब
महानगर लन्डनभित्र मात्र क्या।
लन्डनभित्र। साह्रो राम्रोसित सिँगारेर चाहिँ
उता देखाउनु न, उता त्यहाँ के होइन, त्यहाँ
साह्रै राम्रो दृश्य।
सपिङ सेन्टर हो।
यहाँ अहिले जस्तो यहाँ रहेछ नि त माथि।
Light up Christmas for children अरे,
ए त्यो दिन आउँछ होला नि होइन दाइ हामी
एनएसपिसिसी।
भोलि गएर हाल्नुपर्छ।
तपाईँको त्यो डिजे उसको त मान्छे।
छैन है।
छैन क्या दाइकोले चक्का त्यो किन्नु हुन्न त्यो पनि नहेरेको कि मैले, अब मलाई पहिल्यै थाहा थियो।
त्यो हिन्दी गीतको चाहिँ रहेछ एउटा।
यो साइड चाहिँ मेन स्ट्रिटहरू हो, यो दुई साइडमा हेर्नु होइन।
ए अहिले आउँदाखेरि नेट ट्राई जाउँ, लाइभ गरौँ है। अहिले आउँदाखेरि
यता कहाँ हिँड्छ?
तपाईँले अघि लाइभ गर्नुभएको थियो।
अब आइँदैन,
अब आइँदैन। कति ठाउँ छ अब यस्तो?
यति नै हो अब घुम्ने अरूतिर जाने।
ए त्यहाँ चाहिँ लाइभ गरौँ नि त
हुन्छ।
होइन। अहिले कसले फोनमा नारायण गोपाल अब कसले चिन्छ भन्दै थियो बिचरा। कहाँ तिनीहरूको गीतले अहिले यस अहिले गीतले नारायण गोपालले भ्याउँछ होइन? अहिले पनि सर्वाधिक बिक्रीमा पर्छ। म्युजिक नेपाल चलेकै नारायण गोपाल गीतले हो।
यहाँबाट खिच्ने है,
ओके दाइ।
उता हेर्नु न त्यहाँ।
दर्शक महानुभावहरू, बक्स अफिस टेलिभिजन हेर्नुभएका युट्युबमा हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने, अब हामी चाहिँ यसभन्दा अगाडि समरमा पनि राष्ट्रिय बक्स अफिस फिल्मफेयर एवार्ड गर्न लन्डन आएका थियौँ र लन्डन आउने क्रममा आदरणीय दाई हाम्रा समाजसेवी व्यापारी सुरेन्द्र प्रसाद श्रेष्ठसँग भेटघाट भएको थियो र उहाँसँग हाम्रो एउटा सम्झौता भएको थियो। पृथ्वी परिक्रमा एवार्ड चाहिँ अब उहाँको संयोजकमा बेलायतमा गर्ने एउटा बाचा गरेको थियो। 5 महिना अगाडि उहाँको घरमा हामी हाम्रो हल व्यवसायिक नमस्ते दाई चाहिँ एक हप्ता 2 दिन मात्र बस्नुभयो, म चाहिँ 15 दिन बसेको थिएँ। त्यो बिचमा हामीले एवार्ड गर्ने एउटा कुरा भएको थियो, सम्झौता भएको थियो र त्यही सम्झौता कार्यान्वयन गर्न यतिखेर हामी आएका छौँ। र अहिले हामी 1.5 हप्तादेखि दाइकै घरमा बसोबास गर्दै आएका छौँ। उहाँले पहिला पनि लन्डन घुमाइदिनु भएको थियो, अहिले पनि उहाँले घुमाइरहनु भएको छ। यसको लागि हामी सुरेन्द्र दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुरेन्द्र दाई सँगसँगै उहाँको परिवारलाई, होल फ्यामिलीलाई हामी युट्युब टेलिभिजनबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। लन्डन सहर घुम्ने प्राय सबैमा एउटा सपना हुन्छ, कोहीको पुरा हुन्छ, कोहीको पुरा हुँदैन। त्यसअनुसार हामी दोस्रो पटक लन्डन सहरमा आएका छौँ। त्यसकारण पनि हामीले एउटा भाग्यमानी ठान्नुपर्ने हुन्छ। यो सहर चाहिँ विश्वकै सुन्दर हुनुमा चाहिँ समर टाइममा अत्यन्तै सुन्दर देखिन्छ। जताततै हरियाली, शान्त वातावरण, सफा वातावरण र अहिले जाडोमा पनि हिउँ पर्ने चिसो मौसमको कारण लन्डन आफैमा एउटा उत्कृष्ट सहर बनेको छ। अब यसपछि हामी सेन्ट्रल लन्डन जाने सम्पूर्ण दर्शक महानुभावहरूलाई जान्छौँ। हामी लन्डन ब्रिजमा केही प्रत्यक्ष प्रसारण पनि गर्ने कुरो भइरहेको छ। हेरौँ समयले कतिको साथ दिन्छ। लन्डनको केही दृश्य देखिसकेपछि म बिट मार्न चाहन्छु। फेरि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै सम्पूर्ण युट्युब हेर्ने दर्शकमाझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।